नमस्ते साथीहरू, मेरो नाम रिदम हो। म कक्षा 2 मा पढ्छु। आज म मजुरको प्वाख भन्ने कथा पढ्न जाँदैछु। तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। मजुरको प्वाख। आहा, मेरा राम्रा प्वाख खै? मजुरले आफ्नो जिउ हेर्दै भन्यो। आज त नयाँ वर्षको दिन हो। वनका सबैलाई नाच देखाउन मन थियो। अब कसरी नाच्ने होला? मजुर प्वाख खोज्न निस्कियो। ए डाँफे दाइ, मेरो प्वाख हरायो, अब के गर्ने होला? ल ल, मेरो एउटा प्वाख लिऊ। ए सारस काकी, मेरो प्वाख हरायो भने। चिन्ता नगर, तिमी छानेर मेरो एउटा प्वाख लैजाऊ। ए सुगा, तिमीले मेरो प्वाख देख्यौ? सुगाले भन्यो, अह, देखेको छैन। सुगाले मजुरलाई एउटा प्वाख दियो। ए मुनाल माइजू, मेरो प्वाख देख्नुभयो? देखेन भान्जा, बरु मेरो एउटा प्वाख लैजाऊ न त। ए बकुल्ला बाजे, मेरो प्वाख देख्नु भएको छ? बकुल्लाले मजुरतिर नहेरी भन्यो, मेरा प्वाखले हुने भए एउटा लिएर जाऊ। तलाउको पानी पिउँदै मजुरले सोध्यो, हाँस बहिनी, तिमीले मेरो प्वाख देख्यौ? अह, देखेन त, बरु मेरो एउटा प्वाख लैजाऊ दाइ। मजुरले अरू चरासँग पनि प्वाख लियो। सबैले दिएका प्वाखलाई मजुरले मिलाएर जोड्यो। आहा, यसै गरी हामी मजुरको प्वाख राम्रो भएको कि क्या हो? मजुर छमछमी नाच्न थाल्यो। सक्यो।